परमेश्वरको महिमा भएको होस्। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कृपा चर्चले जसरी हामीलाई आराधनामा डोर्याउनु भयो, धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले उहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। र अबेर नगरिकन हामी यो समय परमेश्वरको जीवित वचनमा हामी गइहाल्नेछौँ। कृपया म बिन्ती गर्छु, आदरणीय पास्टर राजेन्द्र अनि पास्टर तिमोथी जेम्स हजुरहरू को होस्ट हुनुहुन्छ, यदि बिचमा कसैले अनम्युट गरेर आवाज आयो भने हजुरहरूले म्युट गरिदिनु हुन पनि अनुरोध गर्दछु। ओके, सदा चाहिँ हामीले निरन्तर रूपमा सिकिराखेको विषय विवाह र परिवारको बारेमा हामीले निरन्तर रूपमा सिकिराखेका छौँ। विवाह र परिवारमा पत्नीको भूमिका आज हामी छैटौँ सेसनमा छौँ। अघिल्लो हप्ता हामीले सिकेका थियौँ विवाह र परिवारमा पतिको भूमिका अर्थात् श्रीमानको भूमिका के हो भन्ने बारेमा सिकेका थियौँ। आज हामी छैटौँ श्रृङ्खलामा छौँ। तपाईँले देखिराख्नु भएको छ, यो दुईवटा तस्बिरलाई याद गर्नुहोस् है। अनि विशेष गरी दिदीबहिनीहरू जो हुनुहुन्छ, तपाईँले यो तस्बिरलाई हेर्नुहोस् है, कति सुन्दर पिक्चर हामीले देखिराखेका छौँ र यो तस्बिरलाई पनि हेर्नुहोस् अनि विचार गर्नुहोस् तपाईँहरूको सुन्दरता कसरी देखिन्छ होइन। अहिले हामीले के थरी थरीको ड्रेसहरू लगाइराखेको दाजुभाइ पनि देखिराखेका छौँ, दिदी पनि देखिराखेका छौँ। अनि दिदीबहिनीहरूको सुन्दरतालाई यहाँनिर हामी देख्न सक्छौँ। यो दुईटा फोटोलाई तपाईँहरूले दुईटा जुन फोटो छ त्यसलाई विचार गर्नुहोस्, दिदीबहिनीहरू, दाजुभाइ सबैजना। र केन्नी रोजर भन्ने व्यक्तिले यसरी लेखेका छन्, उनीले मलाई विश्वास गर्छिन्। उनीले भनाइको अर्थ पत्नीले पतिलाई, मलाई थाहा छैन उनीले म के माथि के देखिन्, उनीले म माथि के देखिन्, तर उनले मलाई विश्वास गर्छिन्। भनाइको अर्थ एउटा पत्नीले एउटा पतिलाई विदाउट एनी कन्डिसन, कुनै पनि शर्त बिना नै विश्वास गर्नु भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र यही श्रृङ्खला, यही सिलसिलामा हामीले विवाह र परिवारमा पति अर्थात् पत्नीको के हो भूमिका, पत्नीले परिवारमा गर्नुपर्ने काम के हो, कसरी भूमिका निभाउनु पर्ने हो भन्ने कुरा हामी सिकिराखेका छौँ। ओके, पहिलेको पाठको छोटकरी रूपमा मैले पहिलादेखि नै यो कुरा सिकाइराखेको छु। गएको हप्ता हामीले सिकेको विवाह र परिवारमा पतिको भूमिका, पत्नीलाई प्रेम गर्ने, पति परिवारको अगुवा हो, उसले परिवारको आवश्यकता पुरा गर्नुपर्छ, पतिले सत्य कुरा बताउनुपर्छ, पत्नी र छोराछोरीप्रति कठोर हुनु हुँदैन, अन्तर्विन्ती गर्नुपर्छ, सिकाउने कुरा र आशिष दिने कुरा, प्रत्याभूति, सुरक्षा र पत्नीको प्रशंसा गर्ने कुराहरू हामीले गएको हप्ता सिकेका थियौँ। छोटकरी रूपमा, एकदमै छोटकरी रूपमा बुवा र छोराहरूको कथाबाट पनि हामीले केही महत्त्वपूर्ण कुराहरू सिकेका थियौँ र परिवार किन एकतामा रहनुपर्ने भन्ने बारेमा। ओके, अब मेरी जोन्सको कथा, यो चाहिँ एउटा सत्य कथा हो, तपाईँले याद गर्नुहोस्। म बिस्तारै बोल्नेछु, म धेरै लामो जाने छुइनँ। 1884तिर बेलायतको बेल्स भनिने ठाउँमा एउटा बुवा आमा र एउटा 9 वर्षकी छोरी मेरी जोन्स बस्थिन्। यो मेरी जोन्सका बुवा आमा एकदमै असल क्रिस्चियन, एकदमै परमेश्वरको डर र भयमा रहने व्यक्ति थिए र मेरी जोन्स 9 वर्षकी थिइन्। तर उनीहरू एकदमै परमेश्वरको डर र भयमा जिउने व्यक्ति भए तापनि आइतबार सङ्गतिमा पनि जान्थे प्रियहरू। अनि तर त्यतिखेरको समयमा उनीहरूसँग एउटा पनि बाइबल थिएन। तर यो 9 वर्षकी बालिकालाई बाइबल पढ्ने यति तृष्णा थियो कि उहाँको नजिकैको, यो 1784 को कुरा म गर्दैछु, अनि अर्कोपट्टि छिमेकी कहाँ गएर, अङ्कल तपाईँको बाइबल मलाई दिनुहोस् न, मेरो बुवा आमालाई पढाएर सुनाउँछु। माफ गर्नुहोस्। तर त्यो 9 वर्षकी बालिका मेरी जोन्सले त्यो अङ्कललाई, उसको छिमेकी अङ्कललाई बाइबल माग्दाखेरि त्यो अङ्कलले दिएनन्। ठिक छ नानी, तर तिमीले बाइबल पढेर आफ्नो बुवा आमालाई सुनाउन सक्नुहुन्छ, तर तिमीले घरमा लिन पाउँदैनौ। आइतबार सङ्गति हुन्छ, तिमीले शनिबार बुवा आमालाई लिएर यहीँ पढेर सुनाऊ। अब एक हप्ता होइन, 2 हप्ता होइन, कति हप्ता निरन्तर रूपमा अर्को घरमा गएर बुवा आमालाई लिएर कति दिन सुनाउने? अनि मेरी जोन्सले निकै प्रार्थना गर्छिन्। जब प्रियहरू मेरी जोन्स 15 वर्षकी हुन्छन्, 6 वर्ष, 9 र 6 15, 15 वर्षकी हुँदाखेरि सानी बालिका मेरी जोन्सले मेहनत गरेर 2-4 पैसा जम्मा गरेर एउटा बाइबल किन्ने पैसा तयार गर्छिन्। याद गर्नुहोस् है, एउटा स्त्रीले, एउटा सानो बालिकाले कसरी एउटा इतिहास रचेको छ भन्ने कुरा हामी सिक्न जाँदैछौँ। अनि यो हुँदै गर्दाखेरि 15 वर्षकी हुँदा 6 वर्षपछि एउटा बाइबल किन्ने पैसा, जस्ट एउटा बाइबल किन्ने पैसा मेरी जोन्सले के गरिन्? प्राप्त गरिन्। अब उसको हातमा एउटा बाइबल किन्ने पैसा त आयो, तर कसरी, कुन ठाउँमा गएर बाइबल किन्ने? अनि यो एकदमै गाह्रो भयो, सङ्घर्ष भयो। तर धेरैतिर, कृपया तपाईँहरूले म्युट गर्नुहोस् है, मैले अघि नै तपाईँहरूलाई अनुरोध गरेको थिएँ। 15 वर्षको बालिकाले सबैतिर अनि खोज खबर गर्दाखेरि टी चार्ल्स थोमस भन्ने व्यक्तिले बाइबल बिक्री गर्ने गर्थ्यो, तर चाहिँ त्यहाँ जानको लागि त्यतिखेर अहिलेको जस्तो यातायातको सुविधा थिएन, 3 दिन लाग्थ्यो हिँडेर जाँदा। नभन्दै मेरी जोन्स 15 वर्षकी बालिका 3 दिन हिँडेर टी चार्ल्स थोमस भन्ने व्यक्तिकोमा बाइबल लिनको लागि गइन् र त्यहाँ गइसकेपछि प्रियहरू, टी चार्ल्स थोमस बाइबल बिक्री गर्ने व्यक्ति थिए, तर चाहिँ अनौठो कुरा के भयो, टी चार्ल्स थोमससँग एउटा मात्रै बाइबल थियो, तर अर्कै व्यक्तिले पैसा तिरिसकेको बाइबल। हेर नानी, यो अर्कैले पैसा तिरिसकेको बाइबल हो, त्यही कारणले मैले तपाईँलाई बेच्न मिल्दैन। 9 वर्षकै बालिका, उसलाई 6 वर्ष लाग्यो एउटा बाइबल किन्नको लागि पैसा जम्मा गर्न। 3 दिन हिँडेर टी चार्ल्स थोमसकोमा पुगेकी छिन्, तर पनि बाइबल नपाउने अवस्था आयो। त्यो बाइबल पाउनको लागि 3 घन्टासम्म मेरी जोन्स टी चार्ल्स थोमसको अगाडि धुरु धुरु रोइन्। 1784 बेलायतको वेल्समा भएको घटना। टी चार्ल्स थोमसलाई केही सिप नलागिसकेपछि जेसुकै होस् अर्कैले पैसा तिरे पनि मेरी जोन्सलाई त्यो बाइबल दिएर टी चार्ल्स थोमसले पठाउनुहुन्छ। र टी चार्ल्स थोमसको हृदयमा यस्तो कुराले प्रेस गर्छ कि प्रियहरू, ओहो, एउटा बालिकाले एउटा बाइबल पाउनको लागि 3 घन्टासम्म धुरु धुरु रोइन्। टी चार्ल्स थोमसलाई यस्तो प्रकारले त्यो कुराले छोयो कि मेरी जोन्स 20 वर्षकी हुँदा बेलायतको लन्डनमा युनाइटेड बाइबल सोसाइटीको स्थापना भयो।
चार्ज छैन रहेछ।
कृपया तपाईँहरूले अनम्युट गरिदिन सहायता गर्नुहोस् न, जो को होस् हुनुहुन्छ, कृपया बिन्ती छ मेरो, एकदमै डिस्टर्ब भयो अनि कतिजनालाई थाहा छैन। मैले भन्दै गरेको कुरा, जब मेरी जोन्स 20 वर्षकी उमेरकी भइन् र बेलायतको लन्डनमा युनाइटेड बाइबल सोसाइटीको स्थापना भयो, अहिले यो बाइबल सोसाइटी 220 भन्दा बढी देशमा छ। त्यसैले प्रियहरू, अहिले तपाईँ र मेरो हातमा बाइबल छ। एउटा बालिका जसले एउटा बाइबल किन्नको लागि उसलाई 6 वर्ष लाग्यो, एउटा बाइबल किन्नको लागि 3 दिनको बाटो हिँडेर गइन्, 3 घन्टासम्म धुरु धुरु रोइन्। आज तपाईँ र हामीले हात हातै परमेश्वरको वचनलाई पाएका छौँ। एउटा स्त्री 9 वर्षको बालिकाले एउटा इतिहास रचेकी छन् प्रियहरू। तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। यो सत्य कथा म तपाईँहरूको बिचमा बताउँदैछु। र मैले यो कुरा भन्न खोजेको कुरा, स्त्रीहरू, हिजो हामीले रुथको पुस्तकबाट हामी सिकिराखेका थियौँ, the suffering is the beginning of the blessing life.
कष्टद्वारा प्राप्त, कष्ट नै आशिषको सुरुवातको पक्ष हो, आशिषको सुरुवात हो भनेर हामीले सिक्दै थियौँ। र हरेक स्त्री, हरेक पुरुष, तपाईँ र हामी परमेश्वरको स्वरूपमा छौँ। त्यसैले परमेश्वरले तपाईँ र मलाई अत्यन्तै महत्त्वका साथ सृष्टि गर्नुभएको छ। अब म तपाईँहरूको बिचमा अलि अलि छिटो लैजाँदैछु। सृष्टिकर्ता परमेश्वरले स्त्रीलाई पुरुषको सहयोगको रूपमा सृजना गर्नुभएको कुरा उत्पत्ति 2:18 मा हामी जुन कुराहरू पाउँछौँ, यो कुराले तपाईँ र मलाई स्पष्ट देखाउँछ कि तपाईँ र मैले बुझ्नुपर्ने कुरा स्पष्ट प्रष्टै देखाउँछ। अनि जुन उत्पत्ति 2:18 मा हामी देख्छौँ प्रियहरू, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी। तपाईँले हेर्नुहोस्, तपाईँहरू कतिजना जवान बहिनीहरू हुनुहुन्छ, विवाहित हुनुहुन्न भने के भनेको छ, तपाईँको विवाहको लागि योग्यता अर्थात् तपाईँ जो जवान केटा पुरुष व्यक्ति हुनुहुन्छ भने सुहाउने, इङ्ग्लिसमा भनेको म्याचेबल वान पर्सन, एकजना सहयोगी बनाउने छु। हेड एन्ड हेल्पर भनेको छ इङ्ग्लिसमा। हेल्पर, हेल्परको अर्थ चाहिँ सहयोगी। अनि पहिलो सबैभन्दा महत्त्वपूर्ण कुरा विवाह र परिवारमा पत्नीको भूमिका के हो? सहयोगीको रूपमा हो। यसको मतलब सहयोगी भन्नुको अर्थ जे इच्छा लाग्यो त्यही गर्नको लागि नोकर्नी या दास भन्न खोजेको होइन। पहिलो मानिस आदमको जीवनमा परमेश्वरले एक्लोपनको महसुस गर्नुभयो, तसर्थ आदमको सहयोगको रूपमा हव्वालाई सृष्टि गर्नुभयो। सहयोगी भनेको वरिपरि हुनु हो। सहयोगी भनेको पतिकी दासी वा नोकर्नी हुने भनेको होइन, वरिपरि।
ꯃꯅꯥꯏ ꯆꯨꯝꯅ ꯇꯥꯗꯕ
अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, कृपया तपाईँहरूले म्युट गर्नुहोस् है, बिन्ती छ। म तपाईँहरूलाई दसौँलाको बिन्ती छ। एकदमै स्पिरिचुअल आत्मिक लडाइँ भइराखेको देखिरहेको छु म। तपाईँहरू धेरैजना हिजो अस्ति यस्तो थिएन, सायद मैले त्यो अनम्युटलाई म्युट गरेको कारणले या अरूहरूले होला, तर आज धेरैजनाको अनम्युट भइराखेको छ। हामी वचन सिक्दैछौँ, डिस्टर्बेन्सहरू आइराखेको छ। त्यसैले अब विचार गर्नुहोस्, यो शिर अनि यो काँधलाई चाहिँ सहयोगको रूपमा हो। कम्मर पनि होइन, खुट्टा पनि होइन, हात पनि होइन, यो भनेको चाहिँ सहयोगी हो। यो बिना शिर ठाडो पार्न सकिँदैन, यो बिना शिरको कल्पना गर्न सकिँदैन। यो काँधमाथि शिर अडेको छ। त्यही कारणले गर्दा हरेक पुरुषको लागि हरेक स्त्री पुरुषको शिरलाई ठडाउने एउटा पिलरको रूपमा हामी लिन सक्छौँ। त्यसैले प्रिय दिदीबहिनीहरू, तपाईँहरू साधारण व्यक्ति हुनुहुन्न। उत्पत्ति 2:18 मा असल सहयोगी बन्ने कुरा हामीले परमेश्वरको जीवित वचनबाट हेरेका छौँ। सहयोगी भनेको महत्त्वपूर्ण कर्तव्य र जिम्मेवारी हो। असल सहयोगी र सहकर्मी भएर आफ्नो कर्तव्यलाई पुरा गर्नुपर्छ। सहयोगी भएर आफ्नो कर्तव्यलाई, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई हामीले पुरा गर्न सिक्नुपर्छ। मैले निरन्तर रूपमा एउटा पुस्तक सिकेर पढिराखेको छु, लभ एन्ड रेस्पेक्ट भन्ने कुरा। यदि हरेक पुरुषले स्त्रीलाई प्रेम गर्यो भने, हरेक स्त्रीले आफ्नो पतिलाई आदर गर्ने हो भने 50% भन्दा बढी समस्याहरू समाधान भएर जान्छ। आज के छ, कतिवटा घर परिवारमा आफ्नो श्रीमतीलाई भन्दा अरूलाई धेरै प्रेम गर्ने, अनि कतिवटा परिवारमा आफ्नो पत्नीले आफ्नो श्रीमानलाई भन्दा अरूलाई बढी आदर गर्ने भएको कारणले गर्दा एकदमै समस्या समस्या देख्छौँ। पत्नीको सहयोग बिना पति दुर्बल र असहाय बन्न सक्छ। पत्नीले आफूसँग भएका सबै क्षमता र गुणहरूले पतिलाई सहयोग गर्नुपर्छ। एउटा सुन्दर पत्नीको शोभालाई हामीले देख्न सक्छौँ। बाहिरी सुन्दरता मात्र होइन, तर भित्री हृदयदेखि नै अनि आफ्नो पतिलाई दिलो ज्यानले सहायता गर्नु सिक्नुपर्छ, कोसिस गर्नुपर्छ। दोस्रो कुरा, पतिलाई समर्थन गर्ने र सान्त्वना दिने व्यक्ति। दिनभरि काम गर्दाखेरि तनाव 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 भएर घरमा आएको छ, घरमा आउने बित्तिकै बरबरा छ, बरबरा, त्यसो होइन। सहयोगीको मतलब तपाईँले एक गिलास चिसो पानी दिनुहोस्, गर्मीको बेला छ भने, चिसो बेला छ भने एक गिलास तातो पानी दिनुहोस्। तपाईँले गरेको सहयोग पत्नीप्रति गरेको समर्थन र सान्त्वनाले गर्दा उसले जति पनि दिनभरिको तनावहरूलाई हटाउन सक्छ। पतिले गरेका हरेक असल कुराहरूमा समर्थन गर्ने र ठिक सल्लाह दिने काम पत्नीले गर्नुपर्छ। म तपाईँलाई एउटा सेक्रेट कुरा बताइहालौँ। कहिले पनि तपाईँले जो स्त्री हुनुहुन्छ तपाईँको श्रीमानको अगाडि अर्को पुरुषलाई नदाच्नुहोस्। कहिले पनि तपाईँ श्रीमान हुनुहुन्छ, श्रीमानले आफ्नो पत्नीको अगाडि अर्को स्त्रीलाई कहिले पनि नदाच्नुहोस्। जब तपाईँ दाच्न थाल्नुहुन्छ अनि त्यतिखेर भयङ्कर ठुलो समस्या आउन सक्छ। असल र मिलनसार साथी चाहिँ आफ्नो पतिलाई असल प्रकारले व्यवहार गर्ने र हरपल साथ दिने काम गर्नुपर्छ। के का लागि 12-70 कुरा गर्ने, के का लागि टाउकोलाई घन्टाउके बनाउने, के का लागि लडाइँ र झगडा गर्ने? धेरैचोटि मैले भन्न खोजेको कुरा सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ। किनकि पहिलो तिमोथी 6:6, 7, 8 मा के भन्छ? न यस संसारमा हामीले केही लिएर आएका पनि छैनौँ, केही लिएर जाँदैनौँ पनि। नाङ्गै आयौँ नाङ्गै जान्छौँ। खाना र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट रहन सिक्नुपर्छ। तर दुष्टको काम के हो? परिवारलाई ब्याटल फिल्डमा, रणभूमिमा, मैदानमा, युद्धभूमिमा परिणत गर्ने काम दुष्टको हो। त्यसैले पहिला पनि मैले तपाईँहरूको बिचमा केही कुरा उत्साहको रूपमा बताएको छु। दुष्टको पहिलो एट्याक आक्रमण परिवारमा हो भने दोस्रो आक्रमण चाहिँ मण्डलीमा हो। किनकि सुरुमै हामी देख्छौँ प्रियहरू, हामीले सुरुमै देख्छौँ, उत्पत्ति 3 अध्यायमै हामी देख्छौँ आदम र हव्वाको जीवनमा दुष्टले कत्रो ठुलो काम गर्यो। हितोपदेश 14:1 भन्छ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे तर निर्बुद्धि स्त्रीले आफ्नो घर भत्काउँथे। कतिपय अवस्थाहरूमा हाम्रो स्वभावहरू के हुन्छ? आफ्नो घर परिवार, श्रीमान श्रीमती नानीहरूसँग त्यति मिलाप हुँदैन, बाहिरका मानिससँग मिठो बोली बोलिराखेका हुन्छौँ, साह्रै एकदम जिग्री दोस्त भए। त्यो होइन प्रिय। बाइबलले पनि भन्छ, जब हामी एकतामा रहन्छौँ, जब एकअर्का लागि प्रार्थना गर्छौँ, पूर्ण पर्फेक्ट घर निर्माण गर्नु हाम्रो होइन, तर सुखी र आनन्दित घर हामीले निर्माण गर्न सक्छौँ। केही समय अगाडि, केही महिना अगाडि एकजना व्यक्तिले भनेको कुराले मलाई छोयो। म र त्यो व्यक्तिसँगै मर्निङ वाकमा गएका थियौँ अनि मेरो मिसेस, मेरो छोरी मेरो छोरीको मामा घरकोमा हुनुहुन्थ्यो, म एक्लै थिएँ त्यतिखेर। त्यो व्यक्ति म कहाँ आउनुभयो अनि भन्नुभयो, ओहो सिमन सर, सानो स्वर्ग तपाईँले बनाउनु भएको रहेछ। हामी साधारण घरमा बस्छौँ, टिनले छाएको साधारण घरमा, तर त्यो कुराले गर्दा मलाई चाहिँ एकदमै टच गरे, छोयो। कहाँ सानो स्वर्ग हुनु यो त, यो साधारण घर हो नि सर। त्यसैले आज तपाईँ र हामीले आफ्नो परिवारलाई सानो स्वर्ग बनाउन सक्छौँ प्रियहरू। तेस्रो नम्बरमा हामी सिक्छौँ पत्नी एक असल प्रशासक हुन् बन्नु। पत्नी एक असल प्रशासक वा व्यवस्थापकको रूपमा रहेर घरभित्रका कुरालाई असल प्रकारले व्यवस्थापन गर्नुपर्छ। यो कुराको लागि परमेश्वरले स्त्रीलाई नै यो भूमिकामा ल्याउनु भएको छ प्रियहरू। हामी पुरुषहरूले जतिसुकै घर परिवारमा राम्रो व्यवस्थापन गर्न खोजे तापनि हामी सक्दैनौँ। पत्नी एक असल प्रशासक एवं उच्च चरित्र भएकी स्त्रीको रूपमा हितोपदेश 31:10-29 सम्मका गुणहरूलाई पछ्याउने भने घर परिवारको वातावरण नै परिवर्तन हुन सक्छ। स्त्रीको सुन्दरता, स्त्रीले मेहनत गर्ने कुरा, स्त्रीले एकअर्कालाई वास्ता गर्ने कुरा घर परिवारमा तपाईँलाई याद छ, तपाईँको नानीहरू र मेरो नानीहरूको लागि पहिलो चाहिँ शिक्षिका आमा नै हुन्छ, त्यसपछि बाउ, त्यसपछि स्कुल हुन जान्छ प्रियहरू। त्यही कारणले गर्दा हरेक पत्नीको, हरेक स्त्रीको यति ठुलो भूमिका छ कि हरेक पुरुषको सफलताको पछाडि हरेक स्त्रीको ठुलो हात हुन्छ। यो कुरालाई कसैले पनि नकार्न सक्दैन। चौथो नम्बरमा असल प्रेमीको रूपमा पतिलाई सहायता गर्नु। पत्नी परमेश्वरको अगाप्य प्रेममा चुर्लुम्म डुबेको हुनुपर्छ। नडुब्नु, डुबिसकेपछि चुर्लुम्म डुब्नु, नडुब्नु, डुबिसकेपछि माछा ढुङ्गाहरू होइन तर मोती झिकेर ल्याउनु भन्ने भनाइ छ।
सुर्लुम्ब पूर्ण रूपमा परमेश्वरको अगाबे प्रेममा डुबेको व्यक्तिले क्याइ क्याइ कुइ कुइ क्याइ क्याइ कुइ कुइ गन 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 गर्दैन। प्रियहरू, म तपाईँलाई एउटा कुरा बताउँ। परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई मिस्रीहरूको 430 वर्षको दासत्वबाट के गर्नुभयो? छुटकारा दिएर मोसाद्वारा नाइल के अरे लाल समुद्र दुई भाग पारेर बिचको बाटोबाट ल्याउनु भयो। सहारा भूमि मरुभूमि भन्छौँ अहिले, त्यतिखेरको चाहिँ जुन होरेब पर्वतको छेउतिरको जुन मरुभूमिको यात्रा थियो प्रियहरू, वास्तवमा भन्नुपर्दाखेरि त्यो मिश्र देशबाट कनानको भूमिमा हिँडेर आउने हो भने पनि 11 दिन मात्रै लाग्छ। तर किन परमेश्वरले 40 वर्षसम्म त्यहीँ घुमाउनु भयो, त्यहीँ घुमाउनु भयो? गन गनको कारणले गर्दा। गन गनले तपाईँ र डबल गनले गर्दा तपाईँ र मेरो आशिषहरू रोकिन्छ। अनि प्रियहरू, तपाईँ र हामीले आगामी पुस्ताहरू राम्रो प्रकारले निर्माण गर्न सक्दैन। एउटा असल परमेश्वरको डर र भय मान्ने व्यक्तिको पुस्ता र प्रभुलाई नचिन्ने दुष्ट मानिसको पुस्ताको बारेमा हामीले जोनाथन एडवर्ड र मार्क्स जुकको बारेको परिवारको बारेमा हामीले हेरेका थियौँ। त्यसैले हरेक पत्नी एक असल प्रेमिका बनी पतिलाई प्रेम, सद्भाव र वास्ता गर्नुपर्छ। अनि यो कुरालाई तपाईँ र हामीले महसुस गर्नुपर्छ। तपाईँको हातमा कुनै फल छ, तर त्यो फल कहिले पनि देखेको छैन। वाउ क्या मिठो, कस्तो मिठो भनेर तपाईँ र हामीले भन्न सक्दैनौँ प्रियहरू। त्यसको स्वाद पाउनको लागि हामीले चाख्नुपर्छ। श्रीमान र श्रीमतीले एकअर्काको प्रेमलाई चाख्नुपर्छ, अनुभव गर्नुपर्छ, साटासाट गर्नुपर्छ। कलस्सी 3:14 भन्छ, सबैभन्दा बढी प्रेमलाई धारण गर, पहिराऊ, जसले सबै थोकलाई एकतामा बाँध्छ। यो कुरालाई तपाईँ र हामीले कहिले पनि नकार्न सक्दैनौँ। असल कुराहरूलाई एकसाथ बाँध्नको लागि प्रेम एउटा गाँठो जस्तै हो। असल कुराहरूलाई एकसाथ बाँध्नको लागि प्रेम एउटा गाँठो जस्तै हो, अर्थात् प्रेममा असल गुणहरू गाभिएका हुन्छन्। तपाईँ र हामीले गलातीको पुस्तकमा पनि पाउँछौँ, पवित्र आत्माको पहिलो फल के हो? प्रेम हो। मदर टेरेसाले के भनेकी छिन्? प्रेम सबैले टिप्न सक्ने सदाबहार फुल हो। सबैले टिप्न सक्छ परमेश्वरको प्रेमलाई। कुरा यति मात्रै हो कि तपाईँ र हामीले कसरी लिएका छौँ। परमेश्वरको प्रेमलाई अनुभव गर्नुपर्छ। Let's start right now. हामीले धेरै धेरै सिद्धान्तका ठेलीहरू कण्ठ गरेर टाउकोलाई घन्टाउकै बनाएर भन्दा पनि हामी हरेक इसाईहरूले हार्ट नलेज, हृदयदेखिको ज्ञानबाट चल्न पर्छ। हेड नलेज होइन, हेड दिमागी ज्ञानले टाउकोलाई घन्टाउकै बनाउनु बाहेक अरू केही पनि बनाउँदैन। तर हार्ट नलेज, हृदयबाटको ज्ञानले गर्दा साँच्चीकै धेरै मानिसहरूको जीवन परिवर्तन हुन सक्छ। ओके, त्यति मात्र होइन, पाँचौँ नम्बरमा पत्नी सृजनशीलताकै प्रतीक हुन्। पत्नीमा धेरै प्रकारका सृजनशील खुबीहरू हुन्छन्। हरेक स्त्रीमा कुनै न कुनै प्रतिभा वा वरदान लुकेर रहेको हुन्छ। सो कुरालाई व्यवहारिक जीवनमा प्रयोग गर्नको लागि पतिले हौसला र उत्साह पनि दिनुपर्छ। पत्नीले मात्रै होइन, एक हातले ताली बज्दैन, बज्यो भने गालातिर बज्ला। र पति र पत्नीको सम्बन्ध नङ र मासुको जस्तै हो। पतिले पत्नीलाई या पतिले पत्नीलाई वा पत्नीले पतिलाई यदि चोट वा घायल बनायो भने दुईजनालाई नै त्यसले बेफाइदा गर्छ। विवाह भएकी जवान स्त्रीहरूको मुख्य जिम्मा याद गर्नुहोस्, विवाहित स्त्रीहरूको मुख्य जिम्मा वा भूमिका पतिलाई सहायता गर्नु र आफ्ना बालकहरूलाई हुर्काउनु। भर्खरै विवाहित यदि स्त्री छन् भने उनीहरूको पहिलो कर्तव्य के हो? मुख्य कर्तव्य श्रीमानको सेवकाईमा हुनुहुन्छ भने श्रीमानलाई सहायता गर्ने, नानीहरूलाई हुर्काउने। यदि श्रीमान अफिसमा काम गर्नुहुन्छ भने घरको सबै कुराहरूलाई सम्हाल्ने कुराहरू। यसरी गर्यौँ भने अवश्य पनि, त्यति मात्र होइन, हरेक स्त्रीसँग अनुसन्धानले बताए अनुसार पुरुषभन्दा पनि धेरै गुणहरू लुकेर रहेका हुन्छन्। तर स्त्रीको एउटै मात्र स्वभाव के हो? बाहिर प्रस्फुटन गर्न नसक्ने हुन्छ। त्यही कारणले प्रियहरू, यो कुरा गर्नको लागि हौसला प्रदान गर्नुपर्छ। यदि यो हौसला प्रदान गरेन भने त्यसले त्यति फाइदा गर्दैन। यो कुरालाई तपाईँ र हामीले सहजै बुझ्नुपर्छ। अब गएको हप्ता पनि हामीले हरेक पतिको लागि केही सुझावहरू पनि हेरेका थियौँ। आज हामी हेर्न जाँदैछौँ पत्नीको निम्ति महत्त्वपूर्ण सुझावहरू। हरेक पत्नीको लागि श्रीमानसँग होस् या छोराछोरीको बिचमा पूर्ण रूपमा भरोसा गर्नुपर्छ। शङ्खालु दृष्टिकोणले हेर्नु हुँदैन। दोस्रो कुरा आदर र इज्जत गर्ने, आदर गर्ने र इज्जत गर्ने, किनकि मण्डलीको शिर येशू हुनुहुन्छ र घर परिवारको शिर श्रीमान हो। त्यही कारणले प्रियहरू, यो चाहिँ बनावटी होइन, मैले तयार गरेर यो पावर पोइन्टमा घन्टौँ लगाएर त्यत्तिकै राखेको होइन, यो बाइबलले परिभाषा गरेको कुरा हो। कुरा र काममा व्यवहारिक भन्ने, हामी जे बोल्छौँ त्यही गर्नको लागि कोसिस गरौँ। मुखले ठुलो ठुलो कुरा गर्ने, व्यवहार गरेनौँ भने मानिसले के भन्छन् थाहा छ? तपाईँ र मेरो अगाडि नभन्लान्, तर पछाडि 12-70 कुरा गर्छ। कुराले ठिक्कै बनाउँछ तर कामले दिक्कै बनाउँछ भनेर मान्छेले कुरा काट्न सक्छन्। तर हामी इसाईहरूको जीवन के हो प्रियहरू? जे बोल्छौँ त्यही गर्नुपर्छ। घर परिवारको सुरक्षा गर्ने काम। घर परिवारको सुरक्षा भन्नुको मतलब घरको चारैतिर वाल लगाउने भन्न खोजेको कुरो होइन। एउटा स्त्रीले घरमा बसेर कसरी सुरक्षा गर्न सक्छ? घुँडा टेकेर परमेश्वरसँग सुरक्षाको लागि प्रार्थना गरिदिन सक्छिन् प्रियहरू। 5, स्वस्थ यौन जीवन जिउने कुरामा संवेदनशील बन्ने, श्रीमानको भावनालाई बुझ्ने, श्रीमतीले श्रीमानले श्रीमतीको भावनालाई बुझ्ने कुरा एकदमै महत्त्वपूर्ण छ। निचोडमा नजानुभन्दा अगाडि एकजना व्यक्तिले धेरै वर्ष अगाडि एउटा स्त्रीसँग एकजना क्रिस्चियन पत्रकारले इन्टरभ्यू लिनुभएको थियो। एउटा ठुलो मण्डलीको सेविका, उहाँ चाहिँ बाइबल कलेजको प्रिन्सिपल पनि हुनुभयो, स्त्री। एकजना पत्रकारले सोध्नुहुन्छ, तपाईँलाई म के भनौँ, गुरुआमा भनौँ कि प्रिन्सिपल भनौँ कि अनि यत्रो ठुलो मण्डली कि गुरुआमा भनौँ कि प्रोफेसर भनौँ कि के भनौँ? धेरै नामहरू, धेरै नामहरू गर्दै इन्टरभ्यू लिँदै गर्दाखेरि, ए बाबु रोक, यी कुनै पनि पर्दैन, अनि कुनै पनि पर्दैन, मलाई साधारण प्रभुको सेविका भनेर सम्बोधन गरेर नाम लिएर बोल भन्नुहुन्छ। अनि क्रिस्चियन पत्रकारले भन्नुहुन्छ, अहिले फर इक्जाम्पल उदाहरणको लागि तपाईँ कपन बक्समा हुनुहुन्छ, कपन बक्समा तपाईँ प्रभुको घरमा गइसक्नुभयो, तपाईँको आत्मा प्रभुको घरमा छ, तपाईँको शरीर अहिले कपन बक्समा छ, मानिसहरूले तपाईँलाई के भनेको चाहनुहुन्छ? अनि क्रिस्चियन पत्रकारले भन्नुहुन्छ, तपाईँ ठुलो मण्डलीको पास्टरको श्रीमती हुनुहुन्छ, सेविका हुनुहुन्छ, लेखिका हुनुहुन्छ, बाइबल कलेजको प्रिन्सिपल हुनुहुन्छ। ल भन्नुहोस्, तपाईँले त्यतिखेर मानिसले के भनेको चाहनुहुन्छ? बाबु हेर्नुहोस् बाबु, यसको उत्तर मसँग छैन, म प्रार्थना सहित उत्तर दिन्छु, तपाईँ 3 दिनपछि आउनुहोस्। त्यो कुरा भनिसके 3 दिनपछि त्यो पत्रकार बाबु आउनुहुन्छ। अनि आइसकेपछि त्यो प्रभुको सेविकाले पत्रकारलाई हेर्दै भन्नुहुन्छ, हेर्नुहोस् बाबु, म कपन बक्समा हुँदाखेरि मैले यो मण्डलीमा सेवा गरेको हो र मैले त्यतिखेर यस्तो परिचय दिएको होस् कि यो एउटा प्रभुको सेविका हो र यो प्रभुको सेविका एउटा प्रार्थनाको योद्धा हो र धेरै मानिसको लागि यो सेविकाले आँसु बगाएर प्रार्थना गरेको थियो भनेर मानिसले भनेको म सुन्न चाहन्छु। प्रियहरू, मैले भन्न खोजेको कुरा, एउटा स्त्री कमजोर प्राणी होइनन्। एउटा स्त्री घरको लागि पिलर, पिलर बिना घर राम्रो बन्न सक्दैन प्रियहरू। छोराछोरीको लागि पहिलो शिक्षक, शिक्षिका, श्रीमानको लागि सहयोगी, काँध थाप्ने। त्यसैले जति पनि हामी यो सङ्गतिमा छौँ नि, हरेक स्त्रीहरू पावलले दोस्रो कोरिन्थीको पुस्तकमा कोरिन्थियनहरूलाई उत्साह दिँदै गर्दा दाजुभाइलाई मात्रै भनेको होइन, के भनेको थाहा छ?
तिमीहरू ख्रिस्टको राजदूत हौ भन्नुभएको छ 2 कोरिन्थी 5:20 मा। राजदूतको अर्थ के हो? राजाको दूत भएर एम्बेसडर अफ क्राइस्ट भनेको छ राजदूत। राजदूतको काम के हो? एक देश र अर्को देशको बिचमा केही समन्वयको रूपमा काम गर्ने। ख्रिस्ट येशू हाम्रो राजा हुनुहुन्छ, हामी उहाँका दूतहरू हौँ, स्त्री या पुरुष दुइटै। हामी पापी मानिस र परमेश्वरको बिचको मध्यस्थता गर्ने मानिसहरू हौँ। पुरानो करारमा लेबीको पुस्तकमा हामी हेऱ्यौँ भने के त्यो प्रधान पुजारीले के गर्थ्यो थाहा छ? परमेश्वर र मानिसको बिचमा मध्यस्थकर्ताको रूपमा काम गर्ने काम गर्थ्यो। तर अहिले तपाईँ र हामी सिधै परमेश्वर र पृथ्वीमा एका पापी मानिसको बिचमा मध्यस्थताकर्ताको रूपमा काम गर्न सक्छौँ, किनकि हामीलाई ख्रिस्टले राजदूत बनाउनु भएको छ। पुरानो करारमा मोसादेखि दाउदको समयसम्म आइपुग्दाखेरि परमेश्वर कहाँमा बस्नुभयो? पालमा बस्नुभयो, सन्दुकमा बस्नुभयो। आज परमेश्वर तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ। पहिलो कोरिन्थी 6:19 र 20 मा के छ? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वर हामीमा बास गर्नुहुन्छ। निचोडको रूपमा भन्दै गर्दाखेरि स्त्री एक असल सहयोगी बन्ने उत्पत्ति 2:18, बुद्धिमानी बन्ने हितोपदेश 14:1, एक असल प्रशासकको रूपमा हितोपदेश 31:10-29, असल प्रेमी बन्ने पहिलो यूहन्ना 3:18, अनि अन्तिम सृजनशील बन्ने। मैले स्क्रिनलाई स्टप गर्दै गर्दाखेरि अब तपाईँ र हामीले विचार गरौँ प्रियहरू। तपाईँ र हामीले बुझ्नुपर्ने कुरा, जति पनि यहाँनिर तपाईँहरू स्त्री हुनुहुन्छ, जतिजना पनि पुरुषहरू हामी छौँ, र अब विचार गरौँ कि स्त्री र पुरुषलाई परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको हो। र निचोडमा आउँदै गर्दाखेरि हरेक स्त्रीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यही हो कि म मेरो पतिलाई, विवाहित हुनुहुन्छ भने म मेरो पतिलाई सहयोगको रूपमा म सहायता गर्ने व्यक्ति हो, जुन कुरा बाइबलले मलाई बताउँछ। तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ, विवाहको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो अगुवा पास्टरसँग राम्रोसँग बाइबली परामर्शका साथ सोचेर, बुझेर, प्रार्थना गरेर, परामर्श लिएर अगाडि बढ्नुभयो भने तपाईँको जीवन सफल बन्नेछ। हतारमा गरेर विवाह गर्ने कुरा गाई भैँसी साटे जस्तो होइन, साटफेट गरे जस्तो होइन। आज मन लाग्यो किन्यो, मन लागेन फर्काइदियो, त्यसो होइन प्रियहरू। जिन्दगीमा यो वैवाहिक जीवन विवाह एकचोटि गरिने कुरा हो। त्यही कारणले गर्दाखेरि हामीले खेलाँचीको रूपमा, अचुवाको रूपमा लिनु हुँदैन। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। र त्यति मात्र होइन, विवाह र परिवारमा स्त्रीको भूमिका यति धेरै महत्त्वपूर्ण छ कि सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा नै यही हो कि एउटा स्त्री एउटा सहयोगको रूपमा आफ्नो श्रीमान र परिवारलाई हर समय सहायता गर्ने एउटा असल प्रशासकको रूपमा खडा हुन सक्नु एकदमै महत्त्वपूर्ण कुरा हो। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई यो सुन्दर समयको लागि हामी धन्यवाद दिन्छौँ। हामी दुर्बल र कमजोर छौँ। कमजोर र दुर्बल भएको कारणले बढी गल्ती गर्छौँ। आज कतिवटा घर परिवारमा कठिन समस्या छ, एकअर्कालाई बुझ्न नसक्ने समस्या छ। हो, यो सानीको बाउले जहिले पनि यस्तै गर्छ, यो सानीको बाउले आमाले जहिले पनि यस्तै गर्छ भन्ने कतिपय अवस्थाहरूमा हामीभित्र यस्ता चोट र घाउहरू पनि हुन सक्छन्। प्रभु, आज हामीलाई मलमपट्टि लगाइदिनुहोस्। ओ, कतिजनालाई यस्तो पनि हुन सक्छ, ओ मेरो जीवनमा त मेरो श्रीमानले कहिले पनि मलाई प्रेम गर्न सकेन, अनि जीवनमा यस्ता पनि कुराहरू मनमा आइराखेको हुन सक्छ। ओ मेरो श्रीमतीले मलाई कहिले पनि प्रेम गरेन, मेरो श्रीमतीले मलाई कहिले पनि आदर गरेन। प्रभु, हामी तपाईँलाई आदर गर्छौँ, तपाईँलाई हामी प्रेम गर्छौँ। आज भत्किराखेका परिवारमा तपाईँ परमेश्वरले मलमपट्टि लगाउनुहोस्। हरेक स्त्रीले, हरेक विवाहित स्त्रीले, भविष्यमा विवाह गर्ने स्त्रीले परिवारमा मेरो भूमिका के हो भनेर बुझेर, जानेर, हृदयमा राखेर तपाईँको वचनलाई पालन गर्दै अगाडि बढ्न सहायता र मद्दत गर्नुहोस्।
श्रीमान र श्रीमती एकअर्काको लागि पूरक हुन् प्रभु। तपाईँले अनुग्रह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छु सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन।